उपचार गर्ने क्रममा चाहिँ अलिकति पहिलाभन्दा अलिकति राम्रो भइसकेको थियो कि के थियो खास?
अलि राम्रो भएको थियो। त्यसपछि अनि औषधि खाएर भइहाल्छ, किडनीको लागि चाहिँ बायोप्सी 3 महिनापछि मात्र गर्न मिल्छ, अनि दिमागमा चाहिँ हल्का रगत जमेको, त्यस्तै पातलो गराएपछि बल्ल बायोप्सी गर्नुपर्छ भनेर चाहिँ डिस्चार्ज गर्नुभएको थियो। अनि यस्तो भयो।
जस डिस्चार्ज चाहिँ भइसकेको थियो?
हजुर, डिस्चार्ज भएर आइसकेको थियो।
त्यो जब तपाईँको मम्मी हराउनु भन्दा होइन, अलिकति अगाडिदेखि अलिक छटपटहरू त्यस्तो के गर्नु भएको थियो? मम्मीको व्यवहार अलिकति फरक केही पाउनु भएको थियो?
त्यो त जहिले पनि छिटो घर जानु पाए हुन्थ्यो भनिराख्नुहुन्थ्यो।
त्यो भनेको हिसाबले हेर्दै गर्दा त कतै दाङ पो जानुभयो कि गाउँतिर फोन गर्नु भएन?
फोन गरिसक्यो, जता कतै फोन गरिसक्यो, कोही अत्तो पत्तो छैन।
तपाईँहरू दिदीभाइ भनौँ अथवा कतिजना छोराछोरी तपाईँजना?
हामी दुई भाइ दुई बहिनी, चार
दुई भाइ दुई बहिनी। दाईहरू के गर्नुहुन्छ?
दाईहरू इन्डिया जानुभयो, एउटा जेठो दाई, कान्छो दाई विदेश जानुभएको थियो, अहिले चाहिँ घरमै हुनुहुन्छ, आउनुभयो।
उहाँहरूलाई यो कुरो जानकारी भइसक्यो?
हजुर, भइसक्यो, हिसाबले जानकारी गराएको।
घर आएको कति घन्टामा प्रहरीमा गएर चाहिँ निवेदन दिनुभयो कि मेरो मम्मी हराउनु भयो भनेर तपाईँले?
लगभग 2 घन्टामा।
2 घन्टा। प्रहरी सरहरूले के भन्नुभयो?
निवेदन लेखिदिनु भयो, हामी खोज्छौँ, खोजेपछि भेटेपछि कल गर्छौँ भन्नुभएको थियो। त्यही पनि मैले हिजो पनि दुईचोटि गरेँ, बिहान पनि गरेँ, भेटे छैन, भेटेपछि फोन गर्छु भन्नुभएको थियो, त्यही हो।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी भइसकेको अवस्था छ, उहाँ बहिनीको चाहिँ मम्मी हराउनु भएको रहेछ होइन। उहाँको नाम के पो थियो?
देवा नेपाली।
देवा नेपाली हुनुहुँदो रहेछ। हामीले स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ र साथसाथै उहाँको फोटो साथसाथै हामीले हाम्रो मिडियाको नम्बर पनि राख्नेछौँ। यदि तपाईँहरूले कतै देख्नु भएको खण्डमा हामीहरूलाई सम्पर्क गराइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ, अथवा भनौँ नजिकको प्रहरी कार्यालयमा उहाँलाई बुझाइदिए पनि अझै राम्रै हुन्छ। दाङ जिल्लाको हुनुहुँदो रहेछ उहाँ चाहिँ।